पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारबाट मुलुक सञ्चालन गर्न कठिन हुने ठोक्वा गर्दै संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले राज्य सत्ता सञ्चालन गर्न असार 17 गते सोमबार सहमति गरेका थिए। यसकै आधारमा एमाले अध्यक्ष ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सरकार बनेको पनि 2 साता बितिसकेको छ। यस्तो अवस्थामा काङ्ग्रेस एमाले मुलुकलाई अगाडि बढाउने न्यूनतम नीतिगत प्राथमिकता तथा साझा कार्यक्रम कस्तो बनाउलान् भनेर चासोको विषय बनेको छ। काङ्ग्रेस एमाले असार 17 गते राति गरेको 7 बुँदे सहमतिको रोडम्यापको आधारमा केही दिनभित्र न्यूनतम नीतिगत प्राथमिकता तथा साझा कार्यक्रम घोषणा गर्ने तयारी थालेका छन्।
यस्तो भयो। अब यो आजको ब्रिफिङ पछि अनि फेरि सरसल्लाह गरेर अगाडि बढ्ने होला।
7 बुँदेमा संविधान संशोधनदेखि निर्वाचन प्रणाली सुधार गरेर शासकीय स्वरूप परिवर्तन गर्ने सम्मका सहमति गरिएको छ। यिनै विषयलाई समेटेर दुई दलको साझा कार्यक्रम आउने नेताहरू बताउँछन्। यसको साथै राजनीति, आर्थिक तथा कूटनीतिक विषयलाई समेटेर विगतमा गरेका गल्ती नगर्ने गरी प्रतिबद्धता सहितको काङ्ग्रेस एमाले न्यूनतम साझा कार्यक्रम ल्याउने तयारीमा छन्। साझा कार्यक्रम ल्याउन अनेकौं कारणले ढिलो भए पनि केही दिनमा ल्याउने तयारी भएको सत्तारूढ दलको भनाइ छ।
यसका नीतिगत कुराहरू 7 बुँदेदेखि लिएर सबै संविधान संशोधनका कुराहरूदेखि लिएर सबै कुराहरू आउँछ। यसमा सरकार अलिकति गहन छलफलमा लागेका हुनाले अरू नीतिगत निर्णयहरू ल्याउनलाई अलिकति कठिनाइ परेको छ। छिटोभन्दा छिटो साझा सबै कार्यक्रम आउँछ र देशले अहिले जनताको चाहना अनुसार, जनताको भावना अनुसार यो दुईटा पार्टी मिलेपछि केही हुन्छ, केही गर्छन् भन्ने चाहना छ, त्यो चाहना पुरा गर्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
दुई दलको साझा न्यूनतम कार्यक्रममा भ्रष्टाचार नियन्त्रण र सुशासनमा जोड दिँदै सेवालाई सहज बनाउने, न्यायपालिका सुदृढीकरण गर्ने, दिगो विकास र अर्थतन्त्रको सबलीकरण गर्ने, ऊर्जा विकासमा जोड दिँदै सुशासनका लागि नीतिगत र संरचनागत सुधार गर्ने लगायतका विषयलाई समेट्ने भएको छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मध्यरातमा गरिएको काङ्ग्रेस एमालेको सहमतिले मुलुकको हित नगर्ने बताएको छ।
यिनीहरूको जुन सहमति भएको छ यो मध्यरातमा, एउटा मध्यरातमा, जुन मध्यरातमा चाहिँ निशाचरहरू मात्रै हिँड्छन्, मान्छे त हिँड्दैन 12 बजे त, निशाचरहरू राति राति हिँड्ने जीवीहरू मात्रै हिँड्छ क्या त्यति बेला। यो निशाचरहरूका बिचमा जुन एउटा सहमति भएको छ हो, त्यो सहमतिले आशंका चाहिँ जन्माएको छ। किनभने अब भ्रष्टाचारका विरुद्ध कडा कदम चालिरहेको थियो प्रचण्ड सरकारले, त्यो त ठिकै थियो त, भुटान शरणार्थी काण्ड, सुनकाण्ड आदि त गरिरहेको थियो, त्यो ठिकै थियो त। निश्चित रूपमा शङ्का छ र धेरै अगाडि बढ्ने त देखिँदैन।
नेपाली काङ्ग्रेसको सहयोगमा लामो राजनीतिक आन्दोलन, भूमिगत र जेल जीवन बिताएका पुरानो पुस्ताका नेता केपी शर्मा ओलीको नेतृत्वमा सहज बहुमतका साथ बनेको सरकारले जनताका अपेक्षा समाधान गर्न यो वा त्यो बहानामा उदासीन बन्ने छुट छैन। त्यसमा पनि परम्परागत दलमा विगतदेखि नै जनसेवा भन्दा पनि सत्ता मोह हाबी हुने प्रवृत्तिले जनतामा वितृष्णा जागेको बेला काङ्ग्रेस एमाले दुई दलको न्यूनतम नीतिगत प्राथमिकता साझा कार्यक्रम मार्फत जनताका मुद्दालाई कसरी सम्बोधन गर्छन् त्यसैमा उनीहरूको सत्ता यात्रा निर्भर रहने देखिएको छ।